नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। म आजको यस भिडियोमा रसिया युक्रेन वारको बारेमा जानकारी दिनेछु। रसिया युक्रेन वार हुनुका कारणहरू के के हुन्, तपाईहरूले के बुझ्न पर्यो भन्दाखेरि साथीहरू, जहिले पनि इतिहास भनेको चाहिँ सबैभन्दा पहिले कारण हुन्छ, त्यसपछि बिचमा घटनाहरू हुन्छन्, त्यसपछि अन्तिममा चाहिँ परिणाम आउँछ है। हो, आजको यस भिडियोमा म तपाईहरूलाई चाहिँ यही रसिया युक्रेन युद्ध हुनुको मेन कारण चाहिँ के हो है। हामी धेरैजना साथीहरूलाई के थाहा छ भन्दाखेरि चाहिँ रसिया युक्रेन वारको एउटा कारण चाहिँ थाहा छ साथीहरूलाई चाहिँ है। युक्रेन चाहिँ कता जान खोजेको, नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसनमा जान खोजेको र रसियाले चाहिँ के गरेको त बन्देज गरेको भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा छ साथीहरू। त्यो एउटा कारण चाहिँ हामीलाई थाहा छ, तर यसको चाहिँ हाम्रो ऐतिहासिक कारणहरू है, ऐतिहासिक कारणहरू इतिहासबाट जाने हो भनेपछि हाम्रो यसमा चाहिँ धेरै कारणहरू छन्। म तपाईहरूलाई आजको यस भिडियोमा यसैको बारेमा जानकारी दिनेछु है। साथीहरूको चाहिँ अबको यही 15 गतेबाट के हुँदैछ, नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ तपाईको चाहिँ टिओ, आइओ, जिटिओ, बीसीको इक्जाम सुरु हुँदैछ। त्यसमा जतिजना साथीहरू समावेश हुनुहुन्छ, जतिजना साथीहरूले मलाई चिन्नुहुन्छ, जतिजना साथीहरूले मेरो युट्युब च्यानललाई फलो गर्नुभएको छ, जतिजना साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ, तपाईहरूलाई चाहिँ त्यो इक्जामको लागि चाहिँ है, त्यो इक्जाममा तपाईहरूको सफलताको लागि चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। र तपाईहरूको चाहिँ बीसीमा चाहिँ सबैजना साथीहरूको चाहिँ नाम निस्किएको देख्न पाइयोस्, मेरो साथीहरूलाई चाहिँ यही शुभकामना छ। अब बाँकी कुरा के छ भन्दाखेरि तपाईहरूलाई चाहिँ रसिया युक्रेन वार हेर्न पर्यो, त्यसपछि भारत पाकिस्तान वारका कुराहरू पनि हेर्ने, तपाईहरूले चाहिँ इरान इजरायल वारका कुराहरू पनि हेर्नुहोला है। तपाईहरू एउटा मिलिट्री फोर्समा जाने भएको हुनाले यी सबै कुराहरू तपाईहरूलाई चाहिँ सोध्न सक्छ साथीहरू, सोध्न सक्छ होइन, 100% सोध्छ। त्यही भएर तपाईहरूले चाहिँ धेरैभन्दा धेरै कुरामा चाहिँ अपडेटेड भएर जाँदा तपाईहरूलाई सजिलो हुन्छ। म तपाईलाई बारम्बार भन्छु साथीहरूलाई चाहिँ एउटै कुरा भन्छु, जुन मान्छेसँग नलेज हुन्छ त्यो मान्छेसँग कन्फिडेन्ट हुन्छ। हामीलाई चाहिँ जति बेला नलेज हुँदैन त्यति बेला कन्फिडेन्ट हुँदैन साथीहरू। त्यही भएर तपाईहरूले चाहिँ कन्फिडेन्टका साथ बोल्नका लागि तपाईसँग चाहिँ नलेज हुन अनिवार्य छ। र अर्को कुरा, जतिजना साथीहरूको इक्जाम चाहिँ पछि छ, 22 गते होला, कसैको चाहिँ साउनमा छ, कसैको भदौमा छ, कसैको असोजमा छ। तपाईहरूलाई म एउटा मात्र कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले तपाईँ चाहिँ 1000 2000 रुपियाँको लोभ नगर्नुहोस् है। मैले पनि अनलाइन क्लास गरिरहेको छु, अथवा तपाईँले कुनै ठाउँमा पनि तपाईँले क्लास लिनुहोस् है। क्लास लिएपछि तपाईँले अलिकति केही न केही कुराको सहजीकरण हुन्छ, के थाहा तपाईँको 1000 2000ले तपाईँको लाइफ बन्न पनि सक्छ। त्यही भएर त्यो कुराले चाहिँ तपाईँ चाहिँ पैसाकै कुराले चाहिँ पछाडि नहट्नु साथीहरू है। केही न केही कुरा तपाईँले सिक्यो भनेपछि तपाईँलाई नै सहज हुन्छ, तपाईँको चाहिँ 30-30 वर्षको लाइफ सेटल हुन्छ। त्यही भएर तपाईँले चाहिँ पढ्दा बेटर है। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ सहजीकरणका लागि मैले बारम्बार भनेको छु, तपाईँहरूको लागि चाहिँ हामीले जिटिओ, टिओ, आइओ, बीसीको चाहिँ मैले अनलाइन क्लास पनि गरिरहेको छु होइन। तपाईँहरूले चाहिँ त्यसमा जोइन हुन सक्नुहुन्छ। र बाँकी कुरा अब म तपाईँहरूलाई चाहिँ भिडियोमा जान्छु, मैले भनिसकेको छु तपाईँहरूलाई चाहिँ आजको हाम्रो भिडियो चाहिँ के हो त साथीहरू, हाम्रो कन्टेन्ट के छ भन्दाखेरि रसिया युक्रेन वार। मलाई धेरैजना साथीहरूले भन्नुभएको भएको हुनाले मैले आजको यस भिडियोमा रसिया युक्रेन वार, त्यसपछि अबको नेक्स्ट भिडियोमा चाहिँ यो इरान इजरायल वारको बारेमा जानकारी दिनेछु। त्यसपछिका फर्दर भिडियोहरूमा त मैले तपाईँलाई चाहिँ नेपालको गरिबी बेरोजगारीका कुराहरू, एग्रिकल्चरको कुराहरू, आर्थिक सर्वेक्षणका कुराहरू डेटाबेसमा भएर म तपाईँलाई चाहिँ भिडियो बनाउने नै छु है त साथीहरू। ल, अब तपाईँलाई चाहिँ मैले रसिया युक्रेन वार भनेको छु, रसिया युक्रेन युद्ध। तपाईँलाई सबैभन्दा पहिलो कुरा अलिकति म ब्याकग्राउन्डतिर जान्छु, त्यसपछि म तपाईँलाई रिजन भनौँला। मेन कुरा चाहिँ यो रसिया देशको चाहिँ क्षेत्रफलबाट हुँदै म सिलसिलेवार रूपमा अगाडि जान्छु है। रसियाको शासन पद्धति र शासन कस्तो छ, यी सबै कुरा तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू है त। अब तपाईँहरूले चाहिँ रसियाको क्षेत्रफल है, ल रसियाको क्षेत्रफलबाट जानु पर्यो है त साथीहरू। रसियाको क्षेत्रफल तपाईँहरूले कहिलेकाहीँ सोध्न सक्छ साथीहरू है, विश्वको सबैभन्दा ठुलो देश भएको हुनाले अब यो एरिया अफ हाम्रो रसिया कति छ भनेपछि तपाईँले चाहिँ 17098246 है, 098246 246 किलोमिटर स्क्वायर छ है। हेर्नुहोस् त, यसको मतलब चाहिँ 1,70,00,000 है 98,000 246 वर्ग किलोमिटर स्क्वायर छ साथीहरू है। अब त्यसपछि अमेरिका सरी यो रसियाको शासन पद्धति र शासन कस्तो छ भन्ने कुरा पनि तपाईहरुले बुझ्न पर्यो है। त्यसपछि रसियाको शासन अलिकति तपाईले कहिलेकाहीँ सोध्छ, त्यही भएर मैले राखेको, अरू कुरा त छँदैछ। रसियाको शासनको बारेमा जान्नुहोस् तपाईले चाहिँ है। तपाईको चाहिँ गभर्नमेन्ट सिस्टम अफ रसिया कस्तो छ भन्दाखेरि यसमा चाहिँ अमेरिका यो हाम्रो रसियामा चाहिँ सेमी प्रेसिडेन्टल छ साथीहरू है। सेमी प्रेसिडेन्टल शासन प्रणाली छ है, शासन प्रणाली। अब तपाईहरुलाई चाहिँ तपाईले जति नयाँ वर्डहरू निकाल्नुहुन्छ नि साथीहरू, इन्टरभ्यूमा होस् अथवा तपाईको चाहिँ बीसीमा होस्, जति धेरै नयाँ कुरा निकाल्नुहुन्छ तपाईले त्यसको बारेमा चाहिँ 100% ब्रिफिङ गर्नै पर्ने हुन्छ है। तपाईले के बुझ्न पर्यो, सेमी प्रेसिडेन्टल भनेको के हो भन्ने कुरा तपाईले बुझ्न पर्छ। जहिले पनि शासन पद्धतिमा चाहिँ, शासन प्रणालीमा चाहिँ है, तपाईको चाहिँ गभर्निङ सिस्टममा चाहिँ तपाईको के हुन्छ, राष्ट्रपतीय प्रणाली हुन्छ, प्रेसिडेन्टल सिस्टम भन्छ त्यसलाई चाहिँ। त्यसपछि अर्को चाहिँ मैले भनिहालेँ सेमी प्रेसिडेन्टल भनेको चाहिँ अर्ध राष्ट्रपतीय प्रणाली भन्छ, अर्को चाहिँ संसदीय प्रणाली हुन्छ। यो तिनवटा कुरा तपाईहरुले चाहिँ बुझ्नुपर्छ है साथी हो। ल मैले तपाईलाई थोरै यसको बारेमा भन्छु, त्यसपछि अगाडि जाने कुरा त छँदैछ। तपाईलाई चाहिँ एक नम्बरमा चाहिँ सबैभन्दा पहिलो कुरा यो राष्ट्रपतीय प्रणाली भनेको के हो भन्ने कुरामा तपाईले भन्छु है त। राष्ट्रपतीय प्रणाली, ल एक नम्बरमा चाहिँ यो राष्ट्रपतीय प्रणाली है, यो अलिकति नलेज बेस भएको हुनाले पनि मैले तपाईलाई भनेको। अब यो प्रेसिडेन्टल सिस्टम भनेको तपाईले नर्मली के सम्झिनुहोस् भन्दाखेरि अमेरिकालाई सम्झिनुहोस् है। अमेरिकाको चाहिँ के हो त, प्रेसिडेन्टल सिस्टम हो साथीहरू है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अमेरिकामा चाहिँ दुईटा कुरा तपाईहरुलाई मैले बारम्बार भन्ने के गरेको छु, एउटा हुन्छ राष्ट्र प्रमुख हुन्छ है, राष्ट्र प्रमुख अथवा राष्ट्राध्यक्ष भन्छौँ हामीहरू, एउटा राष्ट्र प्रमुख हुन्छ, अर्को चाहिँ सरकार प्रमुख भन्ने हुन्छ है, सरकार प्रमुख। हेर्नुहोस् त तपाईको चाहिँ नर्मली के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हेड अफ स्टेट, अर्को चाहिँ head of the government, head of the state and head of the government. अब अमेरिकामा कस्तो छ, राष्ट्र प्रमुख पनि के हुन्छ, प्रेसिडेन्ट नै हुन्छ है, राष्ट्र प्रमुख पनि को हुन्छ, राष्ट्रपति नै हुन्छ। तपाईको चाहिँ सरकार प्रमुख पनि को हुन्छ, राष्ट्रपति नै हुन्छ क्या हो। यस्तोलाई भनिन्छ तपाईको चाहिँ राष्ट्रपतीय प्रणाली भन्छ, यसैलाई भन्छ प्रेसिडेन्टल है, प्रेसिडेन्टल सिस्टम भन्छ क्या। तपाईको चाहिँ राष्ट्रपति दुईटै हुने क्या, दुईटै भनेको एउटा सरकार प्रमुख पनि हुने र राष्ट्र प्रमुख पनि हुनेलाई हामी के भन्छौँ, प्रेसिडेन्टल सिस्टम अफ गभर्नमेन्ट भन्छौँ। तपाईको चाहिँ हेर्नुहोस् त, राष्ट्र प्रमुख को भयो राष्ट्रपति, अर्को सरकार प्रमुखको राष्ट्र, सरकार प्रमुख भनेको जस्तै हामी नेपालको कन्टेन्ट्समा तपाईँले बुझ्नुहुन्छ भने के छ त भन्दाखेरि हाम्रो मन्त्री परिषद भन्छौँ, सरकार भन्छौँ होइन, हो त्यही हो। तपाईँको चाहिँ नेपालमा चाहिँ अब सरकार प्रमुख को हुन्छ, प्रधानमन्त्री हुन्छ, तर अमेरिकामा सरकार प्रमुख को छ, राष्ट्रपति छ। फरक त यही हो नि। हाम्रो देश नेपाल चाहिँ राष्ट्रपति प्रणाली हो त होइन साथीहरू, हाम्रो देश नेपाल चाहिँ के हो, संसदीय प्रणाली। अब हेर्नुहोस् त अमेरिकाको प्रणाली के रहेछ, यो चाहिँ राष्ट्रपति प्रणाली रहेछ है। तर मैले के भने रसियाको शासन प्रणाली कस्तो छ, सेमी प्रेसिडेन्टल शासन प्रणाली भनेको छ। अब सेमी प्रेसिडेन्टल भनेको के हेर्नुहोस् है त साथी हो, सेमी प्रेसिडेन्टल। ल दुई नम्बरमा यो मैले तपाईँ नलेजको लागि भन्दैछु है साथी हो, यो सोध्न सक्ने पनि हो, त्यही भएर दुई नम्बरमा चाहिँ तपाईँको चाहिँ अर्ध राष्ट्रपतीय प्रणाली भन्छ, अर्ध राष्ट्रपतीय प्रणाली है, अर्ध राष्ट्रपतीय प्रणाली, यसलाई चाहिँ भन्छ हामी सेमी प्रेसिडेन्टल भन्छ, सेमी प्रेसिडेन्टल है। अब यो सेमी प्रेसिडेन्टलमा कस्तो, अब इक्जाम्पल मैले तपाईँलाई भनिहालेँ रसियालाई है। अब रसियामा चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू है, यसमा पनि त्यही हो दुईटा कुरा भनेको एउटा राष्ट्र प्रमुख अर्को सरकार प्रमुख हैन। ल अब राष्ट्र प्रमुख भनेपछि तपाईँको चाहिँ है राष्ट्र प्रमुख को हुन्छ, राष्ट्रपति हुन्छ, राष्ट्र प्रमुख को राष्ट्रपति है सेमी प्रेसिडेन्टलमा। अर्को सरकार प्रमुख हेर्नुहोस् त, अब सरकार प्रमुख कस्तो छ भन्दाखेरि सरकार प्रमुख रसियामा दुवैजना छन् क्या, दुवै भनेको तपाईँको राष्ट्रपति पनि छ है, राष्ट्रपति प्लस प्रधानमन्त्री, तपाईको चाहिँ हेड अफ the government चाहिँ प्रेसिडेन्ट एन्ड प्राइम मिनिस्टर दुईटै हुने सिस्टम चाहिँ के रहेछ, अर्ध राष्ट्रपति प्रणाली रहेछ। यो चाहिँ तपाईँको युक्रेनमा पनि यही छ, त्यसपछि गएर तपाईँको चाहिँ रसियामा पनि के छ, यही अर्ध राष्ट्रपति प्रणाली छ। यसैलाई भन्छौँ हामी सेमी प्रेसिडेन्ट। हेर्नुहोस् त, हेड अफ the state को भयो? प्रेसिडेन्ट भयो। तर हेड अफ the government के भयो? तपाईँको प्रेसिडेन्ट पनि भयो, त्यसपछि प्राइम मिनिस्टर पनि भयो। यसलाई चाहिँ भन्छ सेमी प्रेसिडेन्टल। अब हाम्रो देश नेपालको कन्टेन्ट्समा हेर्नुहुन्छ भने तपाईँले अब नेपालको पनि जान्न पर्यो होइन। अब नेपालको जान्ने हो भने तपाईँको चाहिँ नेपालको त के हो साथी हो? संसदीय प्रणाली हो, संसदीय प्रणाली। अब संसदीय प्रणालीमा चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है त। संसदीय प्रणाली भनेको तपाईँलाई चाहिँ इक्जाम्पलको लागि नेपाल भइहाल्यो, तपाईँको भारत भयो होइन, त्यसपछि गएर तपाईँको युके भयो। यस्तो कुरा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। नेपाल, भारत है, इक्जाम्पल चाहिँ युके है। अब यसमा कस्तो हुन्छ भन्दाखेरि दुईटा हुन्छ साथीहरू, एउटा हुन्छ राष्ट्र प्रमुख है, राष्ट्र प्रमुख जानिराख्ने है साथीहरू, एकदमै महत्त्वपूर्ण कुरा। राष्ट्र प्रमुख को हुन्छ भनेपछि राष्ट्रपति पनि हुन सक्छ है। अब कुनै कुनै देशमा राजतन्त्र छ भनेपछि प्लस राजा पनि हुन सक्छ है। अर्को सरकार प्रमुख को हुन्छ त भन्दाखेरि तपाईँको सरकार प्रमुख है। अब सरकार प्रमुख को हुन्छ त साथी? प्रधानमन्त्री हुन्छ है, प्रधानमन्त्री। हेर्नुहोस् त, भारतमा पनि राष्ट्रपति छ, प्रधानमन्त्री छ, नेपालमा पनि राष्ट्रपति छ, प्रधानमन्त्री छ, तर युकेमा के छ? राजा छ, प्रधानमन्त्री छ। तपाईँको चाहिँ मैले भनेको छु संसदीय शासन प्रणालीको सुरुवातै कहाँबाट भएको? बेलायतबाट भएको। त्यही भएर बेलायतलाई हामी के भन्छौँ त भन्दाखेरि तपाईँको चाहिँ के भन्छौँ? संसदीय शासन प्रणालीको जननी भनेर बेलायतलाई चिनिन्छ। अनि हामीले चाहिँ संसदीय शासन प्रणालीलाई हामी के पनि भन्छौँ? वेस्ट मिनिस्ट्रियल सिस्टम पनि भन्छौँ। किन भन्दाखेरि चाहिँ बेलायतको सांसद भवनलाई हामी के भन्छौँ? वेस्ट मिनिस्ट्रियल हल भन्छौँ होइन। हो, त्यही कुरा कहाँ आयो? भारत हुँदै हाम्रो नेपाल आयो। अहिले तपाईँको चाहिँ पाकिस्तानमा पनि यही छ। धेरै जसो देशमा चाहिँ के छ? संसदीय प्रणाली छ। हो, संसदीय प्रणाली भनेको चाहिँ राष्ट्र प्रमुख कि राष्ट्रपति कि राजा हुने, सरकार प्रमुख चाहिँ अनिवार्य प्रधानमन्त्री हुने प्रणाली भनेको के हो त साथी हो? यसरी हो, तीन प्रकारको प्रणाली। हेर्नुहोस् त, अब बुझ्नुभयो नि, अमेरिकामा चाहिँ पुरै राष्ट्रपति प्रणाली छ। त्यसपछि रसियामा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ के छ? सेमी प्रेसिडेन्टल अर्ध राष्ट्रपतीय प्रणाली छ। त्यसपछि गएर हाम्रो नेपालमा चाहिँ संसदीय प्रणाली। अब के हो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, ठिक छ। ल, यदि केही कुरामा तपाईँलाई कन्फ्युजन भयो भनेपछि तपाईँले मेरो यो नम्बरमा चाहिँ मैले तपाईँलाई यति गर्न सकिनँ भने त मेरो के काम होइन त साथी हो? 9761660310 यो नम्बरमा तपाईँले चाहिँ फोन गरिकन फोन गर्नुहोस् अथवा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, तर नबुझेको कुरा चाहिँ सोध्नुहोस् है साथी। तपाईँले एउटा कुराले तपाईँलाई अप्ठ्यारो नपारोस्, तपाईँको एउटा कुराले बिग्रिने हो है, एउटा कुराले चाहिँ के हुने हो? सप्रिने हो। त्यही भएर केही कुरामा त्यस्तो कन्फ्युजन छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएप तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ। तपाईँको कल जति बेला पनि उठ्छ, म अरू जस्तो होइन म कलै नउठाउने त्यस्तो चाहिँ गर्दिनँ। तपाईँलाई चाहिँ यति सहयोग गर्न सकिनँ भने म पनि दुईचोटि बिसी पास भएको के काम साथी, मसँग भएको केही कुरा तपाईँले सेयर गर्न सकेन भने त्यो रमाइलो भएन नि त। त्यही भएर तपाईँहरूले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो नम्बरमा, ठिक छ। अब म तपाईँलाई अलिकति म के को बारेमा भन्दैछु आज? रसियाको बारेमा। हामी न अमेरिकाको बारेमा पढ्दैछौँ, न हामी नेपालको बारेमा, न कसैको बारेमा। मैले खालि तपाईँलाई इक्जाम्पल मात्र दिएको हो। अब हामी कुरा गर्दैछौँ के को? रसियाकै कुरा गर्दैछौँ है। अब मैले अगाडि जान्छु रसिया है त। अब तपाईँको चाहिँ रसिया भनिसकेपछि रसियामै छु म है। अब तपाईँहरूले रसियाको बारेमा पढ्नु भएको छैन, तर हामीले अमेरिकाको बारेमा पढ्यौँ होइन। लोकसेवा आयोगको इक्जामको लागि चाहिँ अमेरिकाको बारेमा पढ्यौँ, चाइनाको पढ्यौँ, त्यसपछि गएर बेलायतको पढ्यौँ, भारतको पढ्यौँ, तर हामीले रसियाको पढेनौँ है। तपाईँको चाहिँ अब रसियाको म तपाईँले अलिकति व्यवस्थापिकाको बारेमा भन्छु साथीहरू है। रसियाको व्यवस्थापिका है, व्यवस्थापिकाको बारेमा भन्छु, लेजिस्लेचर। ल, व्यवस्थापिकाको बारेमा है। तपाईँको चाहिँ अब रसियाको व्यवस्थापिकाको नाम के हो भनेर पनि तपाईँलाई सोध्न सक्छ। अब नाम चाहिँ है सबैभन्दा जस्तै अब हाम्रो नेपालमा के छ? नेपालमा व्यवस्थापिकाको नाम के हो? सांसद। त्यो सांसद के छ? बाइक्यामेरल छ होइन। भारतको पनि के हो? सांसद हो। तर अमेरिकाको के हो भनेपछि हामी अमेरिकाको पनि बाइक्यामेरल, अमेरिकाकोलाई हामी के भन्छौँ? काङ्ग्रेस भन्छौँ। अब चाइनाकोलाई के भनिन्छ? हामी नेसनल पिपुल्स काङ्ग्रेस भन्छौँ है। कतै बाइक्यामेरल छ, कतै युनिक्यामेरल छ। अब तपाईँको यस्तै गरेर हाम्रो यो रसियाको व्यवस्थापिकालाई के भनिन्छ भनेपछि फेडरल एसेम्ब्ली भन्छ है, फेडरल एसेम्ब्ली भन्छ है, फेडरल एसेम्ब्ली भन्यो है।
मैले के भने तपाईँले अमेरिकाको लागि काङ्ग्रेस है, तपाईँको भारतको पनि पार्लियामेन्ट हो, नेपालको पनि पार्लियामेन्ट हो, पाकिस्तानको पनि पार्लियामेन्ट हो, चाइनाको चाहिँ नेसनल पिपुल्स काङ्ग्रेस, राष्ट्रिय जनकाङ्ग्रेस भन्छ। तर रसियाको के रहेछ त भन्दाखेरि फेडरल एसेम्ब्ली। अब यो फेडरल एसेम्ब्ली पनि कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ नेपालको जस्तै बाइक्यामेरल छ है। बाइक्यामेरल भनेको साथीलाई थाहा छँदैछ, दुई सदनात्मक भन्छ क्या, दुई सदनात्मक है। तपाईँको एक सदनात्मक त कहाँको हो? चाइनाको हो। तर है अमेरिकाको पनि दुई सदनात्मक छ। मैले तपाईँलाई पढाएको छु, मसँग पढ्ने साथीहरूलाई चाहिँ डिटेलली भनेको छु, मैले हाउस अफ रिप्रेजेन्टेटिभ भनेको छु, सिनेटको बारेमा भनेको छु। त्यस्तै गरेर बेलायतमा पनि दुईटा छन्, तपाईँको चाहिँ यो हाउस अफ कमन्स र हाउस अफ लर्ड्सको बारेमा कुरा गरेको छु। भारतको चाहिँ राज्यसभा र लोकसभाको बारेमा कुरा गरेको छु। अब नेपालको चाहिँ तपाईँको के छ त प्रतिनिधि सभा र राष्ट्रिय सभा छ। अब त्यस्तै गरेर रसियाको व्यवस्थापिकालाई के भनिन्छ भनेर सोध्यो भने तपाईँले चाहिँ के भन्नु पर्यो? फेडरल एसेम्ब्ली भन्नुपर्छ। मैले कति सदनात्मक भने, अब यो दुई सदनात्मक भने बाइक्यामेरल छ यो। अब तपाईँको चाहिँ बाइक्यामेरल भनेपछि त्यो सदनको नाम पनि थाहा हुनु पर्यो तपाईँलाई चाहिँ। अब यो भएन भने त रमाइलो भएन है। हामीले के भन्छौँ, एउटा अप्पर हाउस हुन्छ साथीहरू, यहाँ पनि त्यही हो, अप्पर हाउस है, अप्पर हाउस हुन्छ। अर्को के हुन्छ? लोअर हाउस हुन्छ। ल लोअर हाउस है, लोअर हाउस। ल यसलाई लोअर हाउसलाई हामी के भन्छौँ त साथी हो? स्टेट डुमा भन्छ है। तपाईँको अप्पर हाउसलाई हामी के भन्छौँ? तपाईँको फेडरल काउन्सिल भन्छ है, फेडरल काउन्सिल। मैले तपाईँहरूलाई चाहिँ रुसी अक्टोबर क्रान्ति पढाउँदाखेरि भनेको थिएँ है, रुसको सांसदलाई के भनिन्छ? डुमा भनिन्छ हैन। रुसको राजालाई के भनिन्छ? जार भनिन्छ। रुसको रानीलाई के भनिन्छ? जरिना भनिन्छ भनेर त्यो पहिले हामीले चाहिँ रुसी अक्टोबर क्रान्ति पढ्दाखेरि भ्लादिमिर लेनिनको बारेमा कुरा गरेको थिएँ नि मैले साथीहरू। तपाईँलाई चाहिँ पहिलो चरणमा भएको मोन्सेविक क्रान्ति, बोल्सेविक क्रान्तिका कुराहरू गरेको थिएँ नि, हो त्यति बेलाकै कुरा हो यो डुमा भनेको चाहिँ, तपाईँले त्यसरी बुझ्नु पर्यो है त। ठिक छ। अब फेडरल काउन्सिलमा कतिजना हुन्छन् भनेपछि जम्मा 170 जना हुन्छन् साथीहरू है। तपाईँको स्टेट डुमा चाहिँ लोअर हाउस, जहिले पनि लोअर हाउसमा चाहिँ अमेरिकामा पनि बढी है, तपाईँको भारतमा पनि बढी, अब नेपालमा पनि तपाईँको 275 जना त थाहा छँदैछ तपाईँहरूलाई चाहिँ होइन। हो त्यस्तै गरेर रसियामा पनि स्टेट डुमामा चाहिँ कतिजना हुन्छन् त? 450 जना हुन्छन्। हो यसरी तपाईँले चाहिँ अप्पर हाउस र लोअर हाउसलाई चाहिँ तपाईँले चाहिँ जान्न पर्ने हुन्छ साथीहरू। ठिक छ ल है त। अब यति कुरा जान्ने, तपाईँको चाहिँ रसियाको व्यवस्थापिकालाई चाहिँ फेडरल एसेम्ब्ली भनिन्छ। फेडरल एसेम्ब्ली दुई सदनात्मक छ, बाइक्यामेरल हो। त्यसमा पनि एउटा अप्पर हाउस भनेको फेडरल काउन्सिल है, लोअर हाउसमा चाहिँ के छ? स्टेट डुमा छ। कतिजना हुन्छन् स्टेट डुमामा? 450 जना है। तपाईँको फेडरल काउन्सिलमा कतिजना? 170 जना हुन्छन् भनेर तपाईँहरूले जान्न पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि अब इतिहास धेरै पुरानो छ रसियाको पनि है। तर रसियामा चाहिँ अब हाम्रो संविधान कहिले बन्यो भनेपछि तपाईँको चाहिँ रसियामा चाहिँ संविधान 12 डिसेम्बर 1993 मा चाहिँ के भएको छ? रसियामा चाहिँ संविधान बनेको छ साथीहरू। किन चाहिँ 1993 को डिसेम्बर 12 भन्दाखेरि पहिले त रसिया चाहिँ के थियो? तपाईँको चाहिँ युएसएसआर थाहा छ नि तपाईँलाई चाहिँ, Union of Soviet Socialist Republican थियो। तर पछि गएर के भयो? युएसएसआर टुक्रिसकेपछि तपाईँको चाहिँ 1991 मा पछि गएर 1993 मा गएर के भयो त? रसियामा चाहिँ संविधान बन्यो है। रसिया पनि एउटा सङ्घीय राज्य नै हो साथीहरू है। तपाईँहरूले त्यसरी बुझ्न पर्यो। रसिया भनेको विश्वको सबैभन्दा ठुलो देश। अब रसियामा कतिवटा टाइम जोन छन् भनेपछि हामी 11वटा टाइम जोन छन् भन्छौँ साथीहरू है त। ठिक छ, ल यति कुरा तपाईँले रसियाको बारेमा जान्न पर्यो। तपाईँको चाहिँ उतापट्टि युक्रेनको बारेमा त्यति धेरै कुराहरू छैनन् है। तपाईँले नर्मल्ली अब यो कुरा के के जान्न पर्यो? रसियाको प्रधानमन्त्री जान्न पर्यो, रसियाको राष्ट्रपति जान्न पर्छ, रसियाको रक्षा मन्त्री जान्न पर्यो, युक्रेनको जान्न पर्यो, युक्रेनको पनि तिनटै है। ल अब यसमा चाहिँ तपाईँलाई केही डाउट छ भनेपछि कमेन्ट पनि गर्नुहोस् है। अब केही डाउट छैन भनेपछि तपाईँले चाहिँ ठिक छ आफै पढेर चाहिँ आफूलाई मजबुत बनाउनुहोस्, भइहाल्यो। रसियाको बारेमा कहिलेकाहीँ सोध्न सक्ने कुराहरू मात्र भनेको मैले चाहिँ है त तपाईँहरूले चाहिँ ठिक छ। ल अब म अगाडि गएँ साथीहरू, ठिक छ होइन त। ल अब मैले के भन्नु पर्यो भन्दाखेरि युक्रेनको बारेमा चाहिँ अब केही पनि छैन यसकोमा पनि। ल युक्रेन है त। अब युक्रेनको क्षेत्रफल साथीहरू, युक्रेनको क्षेत्रफल कति छ भनेपछि तपाईँहरूले चाहिँ के भन्नु पर्यो? तपाईँको चाहिँ 3628 किलोमिटर छ भन्नु पर्यो है। ल, यति कुरा तपाईँले युक्रेनको जान्न पर्यो। अब युक्रेनको राष्ट्रपति, युक्रेनको प्रधानमन्त्री है, युक्रेनको रक्षा मन्त्री, मैले तपाईँलाई अघि भनिसकेँ है के के कुरा जान्न पर्ने रहेछ भनेर चाहिँ तिनटै कुरा तपाईँले त्यो कुरा त आफैले एकचोटि गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। ठिक छ, त्यही पनि मैले अहिले अन्तिममा लेखाइदिन्छु, फोटोसहित म देखाउँछु तपाईँलाई चाहिँ, त्यसमा लेखाइदिन्छु, तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। मैले के भने प्रधानमन्त्री, राष्ट्रपति दुइटै देशको, अर्को रक्षा मन्त्री, दुइटै देशको रक्षा मन्त्री तपाईँले जान्न पर्ने हुन्छ। अनि युक्रेनको पनि मैले के भने तपाईँको चाहिँ यहाँको शासन प्रणाली पनि के हो, सेमी प्रेसिडेन्टल नै हो। तपाईँको राष्ट्रपति छ यहाँनिर चाहिँ, तपाईँको चाहिँ प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि छ है त। ठिक छ, ल यति कुरा तपाईँले जानिसकेपछि अब युक्रेनको बारेमा धेरै कुराहरू छैनन् है। अब हामी अगाडि जान्छौँ रसिया युक्रेन वारको चाहिँ विशेष श्रृङ्खलातर्फ है त। ल, विशेष श्रृङ्खला के छ अब रसिया युक्रेन वारको चाहिँ है, रमाइलो कुरा त यहाँ छ नि त साथीहरू। ल, यो खुल्दैछ, ओके, रसिया युक्रेन वार। ल है त, अब रसिया युक्रेन वारको चाहिँ अब पहिले त कारण नथाहा पाइकन हामी अगाडि बढ्न सक्दैनौँ साथीहरू, पहिले कारण थाहा पाउनु पर्यो। तपाईँलाई पनि इक्जाममा सोध्ने भनेकै कारण हो, रसिया युक्रेन वारका कारणहरू के के हुन् है। मेन कुरा हामीले कारण नै जान्ने हो साथीहरू है। चार पाँचवटा कारणहरू छन्, त्यो कारण जान्नुहोस्, त्यसपछि तपाईँको चाहिँ खेल खतम भइहाल्छ। ओके, ल अब हामी अगाडि जाउँ ल साथीहरू। कन्ट्याक्ट गर्ने नम्बर मैले तपाईँहरूलाई अघि पनि दिइसकेँ, यहाँ पनि छ। ल, अब सबैभन्दा पहिलो कुरा तपाईँले चाहिँ एकचोटि यो विश्वको म्याप चाहिँ तपाईँको माइन्डमा हुनु पर्यो है। तपाईँको चाहिँ यिनीहरूको चाहिँ भौगोलिक दूरी कति टाढा छ यो रसिया र युक्रेनको भन्ने कुरा है। अब हेर्नुहोस् त साथी हो, यो विश्वको सबैभन्दा ठुलो देश, मैले अघि यसको एरिया पनि लेखाइदिएँ तपाईँहरूलाई चाहिँ। अब हेर्नुहोस् त, अब पहिले त अझ रसिया तपाईँको चाहिँ युएसएसआर हुँदाखेरि त कस्तो थियो भन्दाखेरि यस्तो हो साथी हो, युएसएसआर हुँदाखेरि चाहिँ है यस्तो, ए तुर्कमेनिस्तान यस्तो हो यो चाहिँ पहिले युएसएसआर हुँदाखेरि। तर पछि युएसएसआर के भयो, विघटन भइसकेपछि के गर्यो उसले चाहिँ आफ्नो 30% भूभाग चाहिँ रसियाले गुमायो है। तपाईँले त्यसबाट चाहिँ कतिवटा 15वटा देशहरू चाहिँ स्वतन्त्र भएका छन्। अहिले त्यो कुन कुन देशहरू हुन् अहिले एकछिनमा आउँछ त्यो कुराकानी चाहिँ है। र तपाईँको चाहिँ हेर्नुहोस् त, यिनीहरूको भौगोलिक दूरी कति टाढा छ भन्दाखेरि यो देश चाहिँ युक्रेन हो, यो देश चाहिँ रसिया हो है। जसरी पनि युद्ध हुने भनेकै नजिक सीमा विवाद नै सबैभन्दा ठुलो कुरा हो है, मेन कुरा चाहिँ त्यो हो। अब तपाईँको यसमा अझ के छ विशेष कुरा भन्ने कुरा म तपाईँहरूलाई अब देखाउँछु। यसको इतिहास के हो भन्ने कुरा चाहिँ, यो रसिया र युक्रेनको उत्पत्ति कसरी भयो भन्ने कुरा तपाईँले मेन अब हामीले जान्नुपर्ने कुरा त्यो हो है। तपाईँले चाहिँ यो रसिया भन्ने देशलाई चाहिँ हामीले युरो एसियन कन्ट्री पनि भन्छौँ साथीहरू। किन भनिन्छ भन्ने कुरा धेरैजना साथीहरूलाई चाहिँ चासोको कुरा पनि हुन्छ। अनि अर्को कुरा के छ, कहिलेकाहीँ हामीले सोधिदिन पनि सक्छ, रसियालाई चाहिँ किन युरो एसियन कन्ट्री भनिन्छ भन्यो भनेपछि तपाईँले चाहिँ के भन्नु पर्यो भन्दाखेरि यो रसियाको चाहिँ एउटा इस्ट पार्ट छ, अर्को वेस्ट पार्ट छ है। तपाईँको चाहिँ धेरैभन्दा धेरै पपुलेसन चाहिँ कतातिर छ, यो वेस्ट पार्टतिर छ, तर भूगोल धेरै कहाँ छ, एसियातिर छ है। मान्छेहरू धेरै कहाँ बस्छन्, कतातिर बस्छन्, यता युरोपतिर बस्छन्। हो, त्यही भएर चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, युरो एसियन कन्ट्री पनि भनिन्छ। कसलाई, एउटा त्यसलाई, एउटा अर्को टर्कीलाई है त। ठिक छ साथी हो। ल अब अगाडि जाउँ ल, अलिकति म इतिहास त भन्ने नै छु तपाईँलाई चाहिँ। हेर्नुहोस् त, अब बल्ल तपाईँले चाहिँ अझ अलिकति ठुलो नक्सामा चाहिँ देख्न पाइयो भने अझ सजिलो होला भनेर चाहिँ मैले यस्तो तपाईँको चाहिँ यो रसिया हो है साथी, हेर्नुहोस् त, यो पुरै यो ओरेन्ज कलरको सबै के हो, रसिया हो। यतापट्टि माथितिर के छ, बेलारुस छ, यतापट्टि युक्रेन छ, यतापट्टि क्रिमिया छ, यतापट्टि ब्ल्याक सी छ। तपाईँको चाहिँ यो मेन एउटा कारण यो क्रिमिया युद्ध पनि हो साथीहरू, 2014 को क्रिमिया युद्ध पनि अहिले आउँछ सबै कुरा। यो रसिया कम्ता फटा छ त साथीहरू है, कसरी हेर्नुहोस् त, यो क्रिमिया कब्जा गरिदिन्छ, यतापट्टिबाट आफ्नो सेनाहरू कहाँ छन्, यता क्रिमियामा छन्, यतापट्टिबाट फेरि मजाले यतातिर बेलारुसतिर गएको छ, यता साइडबाट त मजाले हान्ने भइहाल्यो नै होइन। यो सबै चारैतिरबाट युक्रेनलाई चाहिँ के गर्न खोजेको छ, उसले घेराबन्दी गर्न खोजेको छ। त्यो कुरा अहिले हाम्रो आउँछ है। तपाईँले चाहिँ यसरी माइन्डली के सेटअप गर्नुहोस् भन्दाखेरि चाहिँ रसिया र युक्रेन चाहिँ यो जियोग्राफिकल्ली पनि त्यो they are connected भन्ने कुरा पनि तपाईँहरूले बुझ्न पर्यो है त। ठिक छ। ल अब तपाईँको चाहिँ रसिया युक्रेन वारको चाहिँ ऐतिहासिक पृष्ठभूमि के छ, तपाईँको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नुहोस् है त। अब अलिकति पढेँ मैले यो कुरालाई चाहिँ, प्राचीन इतिहास हेर्नुहोस् है साथी, युक्रेन र रुस है, युक्रेन र रुस दुवैको उत्पत्ति 9औं शताब्दीको किभियन रस भन्ने राज्यबाट उत्पत्ति भएको मानिन्छ। त्यसैले रुसले युक्रेनलाई आफ्नो ऐतिहासिक जन्मभूमिको रूपमा लिन्छ भनेको छ। म बुझाउँछु, खालि अहिले पढ्नुहोस् मात्र। किभियन रस मध्ययुगीन युगको एक शक्तिशाली राज्य थियो जुन हालको युक्रेन, बेलारुस र रुसको भूभागमा फैलिएको थियो। यसलाई रुस, युक्रेन र बेलारुसले तिनै देशले साझा ऐतिहासिक के गर्छन्, मूल मान्छन् भनेको छ। तपाईँलाई मैले यतैतिर गएँ। अब हेर्नुहोस् त, यो किभियन रस भनेको कस्तो छ भन्दाखेरि यो हो क्या तपाईँको, यो बेलारुस भनेको देश यो हो है, यतापट्टिको यो पुरै के हो, युक्रेन हो है, यतापट्टिको यो क्रिमिया सहितको यो छ नि साथीहरू, यो सबै पहिलेको यो सबै के हो, यो चाहिँ किभियन रसको हो, यो चाहिँ है किभियन रस। अब यो कसरी चाहिँ युद्धको कारण हो भन्ने कुरा पनि म तपाईँलाई भन्छु है। युद्धको कारण कसरी भयो भन्दाखेरि हेर्नुहोस् त, के भन्यो, किभियन रस है, किभियन रस है, यो एक नम्बरमा तपाईँको चाहिँ यो हो है, ऐतिहासिक कारण भनेको किभियन रस। किभियन रस कस्तो छ भन्दाखेरि अब हेर्नुहोस् है, अब यो त्यति बेलाको 9औं शताब्दीतिरको एकदमै पावरफुल राज्य हो। त्यसले चाहिँ कतिवटा देशलाई ओगटेको रहेछ। अहिलेका तिनवटा देश साथीहरू, एउटा यति है साथी हेर्नुहोस् त, यो बेलारुस है, यतापट्टि यो रसियाको पनि पुरै होइन, आधी भूभाग चाहिँ रसियाको ओगट छ, अनि त्यसपछि गएर यस्तो छ क्या है, यो हो हेर्नुहोस् त, यो युक्रेन, यो पुरै यति चाहिँ भाग चाहिँ के हो भन्दाखेरि किभियन रसको हो है। तपाईँले के बुझ्न पर्यो, युक्रेनको राजधानी कहाँ हो? युक्रेनको राजधानी किभ, युक्रेनको राजधानी कहाँ हो? किभ हो है। पछाडिको यो रसबाट के बनेको हो साथीहरू? यो पछाडिको रसबाट के बन्यो? रसिया बन्यो। हेर्नुहोस् है, हो भनेपछि अहिले अधिकांश भूभाग चाहिँ कहाँ पर्छ भन्दाखेरि यो मस्कोतिर पर्छ, रसियातिर पर्छ किभियन रसको चाहिँ। अब बुझ्नुहोस् है त के हो भनेपछि तपाईँले नर्मल बुझ्नु होला। कसरी बुझ्ने? तपाईँको हेर्नुहोस् त, युक्रेनको राजधानी किभ है, तपाईँको किभियन भनेको किभबाट युक्रेनको राजधानी किभ भएको, त्यसपछि रसबाट रसिया बनेको। रसियाले के भन्छ भन्दाखेरि त्यो किभियन रस त सबै हाम्रो भागमा छ, हामीसँग छ, यो युक्रेन भन्ने देश हाम्रो के हो, एउटा उत्पत्ति भएको एउटा पार्ट हो, एउटा पार्ट हो है। त्यही भएर चाहिँ युक्रेनले के गर्नुपर्छ, हाम्रो अधीनमा चल्नुपर्छ भन्छ कसले? रसियाले। तर युक्रेनले के भन्छ हेर्नुहोस् त साथी हो, यो किभ त हामीसँग छ, हामी त स्वतन्त्र राष्ट्रमा, हामी किन चाहिँ रसियाको अन्डरमा बस्ने भन्ने कुरा चाहिँ कसले गर्छ? यो युक्रेनले गर्छ। धन्न यो बेलारुसलाई चाहिँ केही भएको छैन। बेलारुसले पनि के भन्छ, म पनि किभियन रसकै एउटा पार्ट हो भनेर चाहिँ उसले पनि भन्छ। एउटा ऐतिहासिक के अरे ऐतिहासिक कारण के हो त्यो हो। खालि के बुझ्न पर्यो तपाईँले चाहिँ, रसियाले युक्रेन चाहिँ हाम्रो एउटा पार्ट हो भन्ने कुरा बुझ्छ। किन भन्दाखेरि किभियन रसबाट यो तिनवटा देशको उत्पत्ति भएको थियो। अझै पनि विशेष कुरा अझै आउन बाँकी छ, आउला पनि है। तपाईँले यो कुरा हेर्नुहोस्, आफै पढ्नुहोस्, ठिक छ। बुझ्ने कुरै तरिकाले मैले नेपाली मजाले लेख्दैछु। अब विघटन र प्रभावका कुराहरू छन्। तपाईँको चाहिँ सन् 1240मा मङ्गोल आक्रमणले गर्दा किभियन रस के भयो, पतन भयो। त्यसपछि त्यो भूभाग ससाना राज्यहरूमा विभाजित भए, जस्तै मस्को राज्य जुन पछि रुसी साम्राज्य बन्न पुग्यो, मैले अघि भनिहालेँ। तपाईँको चाहिँ अधिकांश भूभाग चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको चाहिँ मस्कोमा छ। त्यही भएर चाहिँ रुसले चाहिँ दाबी गर्ने कुरा स्वाभाविक पनि हो है त, ठिक छ। अनि त्यसपछि हेर्नुहोस् त, तपाईँको चाहिँ रुवा आजको विवाद यसको भूमिका भन्छ है। तपाईँले मैले अघि भनिसकेँ, हेर्नुहोस् त, रुस भन्छ किभियन रस हाम्रो ऐतिहासिक उत्पत्ति हो, त्यसैले युक्रेन हाम्रो हिस्सा हो, मैले अघि नै भनिसकेँ। त्यसपछि युक्रेन भन्छ किभियन रस हाम्रो राजधानी किभबाट सुरु भएको, त्यही भएर मैले अघि भनेको थिएँ नि किभियन रस किभबाट तपाईँको चाहिँ युक्रेनको राजधानीको नाम राखिएको है। राजधानी किभियन है, तपाईँको चाहिँ किभियन रस हाम्रो राजधानी कियभबाट सुरु भएकोले हाम्रो पहिचान हो र हामी के छौँ, स्वतन्त्र राष्ट्र भन्ने कुरा कसले भन्छ, युक्रेनले भन्छ। मैले भनिहालेँ। खालि तपाईँले फर्स्ट पार्ट किभियन रसको तपाईँको चाहिँ समरी के हो भन्दाखेरि युक्रेन चाहिँ के हो भन्दाखेरि रसियाको एउटा हिस्सा हो भन्ने कुरा कसले माग राख्दछ, रसियाले राख्दछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अरू जस्ताको तस्तै तलपट्टि छँदैछ। फेरि हेर्नुहोस् त, किभियन रस पूर्वी युरोपको एक साझा ऐतिहासिक राज्य हो जसलाई रुस, युक्रेन र बेलारुसले आफ्नो राष्ट्र निर्माणको जरो मान्दछन्, मैले अघि भनिहालेँ। तर आजको राजनैतिक द्वन्द्वमा चाहिँ यसै ऐतिहासिक पहिचानलाई रुसले युक्रेनमाथि दाबी गर्ने आधार बनाउँदै आएको छ किभियन रस। ल, किभियन रस तपाईँको माइन्डमा राख्नुहोस्। आजसम्म हामीले सुनेको थिएनौँ, खालि नेटोमा जान खोज्यो, नेटोमा जान खोज्यो। तपाईँले साँच्चीकै हिस्ट्री पढ्न चाहनुहुन्छ भने यसरी मुनि जरोबाटै आउनुहोस्, तपाईँलाई सजिलो हुन्छ। सबैभन्दा पहिलो कुरा के रहेछ, किभियन रस। किभियन रस के रहेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ युक्रेन, त्यसपछि हाम्रो रसिया, अर्को बेलारुस, यो तिनवटा देशको चाहिँ उत्पत्ति भएको जरो भन्ने कुरा तपाईँले चाहिँ बुझ्न पर्यो। र त्यही कुरा चाहिँ अहिले अधिकांश भाग किबियन रसको कहाँ पर्छ भन्दाखेरि रसियामा पर्छ है। हो, रसियाले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको यहीँ छँदैछ नि, फर्स्टमै लेखाएको छ नि होइन। रुसले के भन्छ, हाम्रो ऐतिहासिक उत्पत्ति हो, त्यसैले युक्रेन हाम्रो के हो हिस्सा भन्ने कुरा बुझ्दछ भन्ने कुरा तपाईँले त्यसमा चाहिँ भन्न सक्नु पर्यो। ल हेर्नुहोस्, आयो किबियन रस, ठिक छ। यतापट्टिको माथिको भाग चाहिँ तपाईँको चाहिँ के छ, बेलारुस छ। यतापट्टि यति सानो भाग चाहिँ तपाईँको कसको, युक्रेनको। यो सबै यो भाग चाहिँ कसको हो त भन्दाखेरि रुसको हो साथीहरू। त्यही भएर रुसले के गर्छ, युक्रेन हाम्रो भूभाग हो भनेर चाहिँ दाबी गर्छ है। तर त्यही कुरा यतापट्टि माथिपट्टिको बेलारुसले पनि म कहाँ जान्छु, यतापट्टि नेटोतिर जान्छु, म पनि युरोपतिर बढी झुकाव राख्छु भन्यो भनेपछि फेरि डर कसलाई हुन्छ, रसियालाई हुन्छ। अनि त्यसपछि फेरि रसियाले को माथि अट्याक गर्न खोज्छ त, बेलारुस। बेलारुस चाहिँ चिल पारामा बसेको छ, हाम्रो नेपाल जस्तै क्या, अलिकति केही ठुलो कुरा गऱ्यौँ हान्ने भन्ने डर, बरु केही नगरिकन आनन्दले बस्ने भन्ने कुरा चाहिँ बेलारुसको। तर युक्रेन त यहाँ के गर्छ, चुरीफुरी धेरै छ युक्रेनको पनि। फेरि के भन्छ, कहिले म नेटोमा गइदिन्छु भन्छ, कहिले म अमेरिकासँग मिल्छु भन्छ, कहिले अब यतापट्टि अमेरिका आयो भने त डर भएन, कसलाई डर भएन, यो रसियालाई डर भयो। त्यही भएर चाहिँ त्यो कुरा हो। तपाईँले यसरी विश्वको म्याप पनि हेर्न सक्नुहुन्छ। किबियन रस यही हो साथीहरू, हेर्नुहोस् त पोल्यान्ड छ यहाँनिर है, ठिक छ। ल अब तपाईँले चाहिँ यसलाई मजाले पढ्न सक्नुहुन्छ। यो पनि किबियन रसकै कुराहरूको कुरा हो। रुसको ऐतिहासिक है इतिहास 9औं शताब्दीबाट सुरु भएको मानिन्छ, जब पूर्वी युरोपका विभिन्न इस्लामिक जातिहरूले मिलेर किबियन रस भन्ने खुकुलो महासङ्घ निर्माण गरे। किबियन रसको स्थापना कहिले भयो भन्ने विषयमा इतिहासकारहरूबीच विवाद छ, तर प्राय मानिने वर्ष भनेको कति हो, 882 हो, जब है नोभोगोराडको भाइकिङ नेताहरूमध्ये कुनै एक ओलेगले किएभ सहरलाई चाहिँ आफ्नो राजधानी बनाएका थिए। यो तपाईँले खालि म जानकारीमा लागि मात्र लेखेको, केही पनि छैन यसमा चाहिँ है। यस घटनाले विभाजित इस्लामिक जनजातिहरूलाई चाहिँ एउटै सत्ताको अधीनमा ल्याउने प्रक्रियाको थालनी गर्यो, जसले पछि रुसी राज्यलाई चाहिँ निर्माणको आधारशिला बनायो भने चाहिँ तपाईँले खालि नलेजको लागि चाहिँदैन पनि, तपाईँको ऐतिहासिक कारण अघि जे भनेको थियो त्यही कारण चाहिँ यहाँ पनि फेरि दोहोरिएछ है। ऐतिहासिक र सांस्कृतिक कारण एकचोटि फेरि पढ्नुहोस्। सोभियत है इतिहास भनेको छ। युक्रेन 1991 सम्म सोभियत सङ्घको भाग थियो। रुसले युक्रेनलाई चाहिँ आफ्नो प्रभाव क्षेत्र मान्छ। यस्तो थियो साथीहरू। जब तपाईँको चाहिँ 1922मा गएर के भयो त भन्दाखेरि यो युएसएसआर गठन भयो। यो युएसएसआर गठन हुँदाखेरि चाहिँ सबैभन्दा पहिले समर्थन जनाउने देश चाहिँ कुन हो भने फेरि त्यो युक्रेन हो। हेर्नुहोस् त, सबैभन्दा पहिले चाहिँ युक्रेनले समर्थन जनायो, तर पछि गएर यस्तो भयो क्या है। तपाईँको 1991मा के भयो, युएसएसआर गठन भएको छ, त्यो अहिले आउँछ कुराकानी। त्यसपछि है किबन रस, अघिको किबियन रस, युक्रेन र रुस दुवैले मध्यकालीन किबियन रस राज्यको विरासत दाबी गर्छन्। त्यसैले युक्रेनको स्वतन्त्रता रुसका लागि के छ, संवेदनशील छ। युक्रेनले के भन्छ, म स्वतन्त्र छु। कुराकानी अघिकै त्यही हो है। तपाईँको क्रिमिया र पूर्वी युक्रेनको कुरा अहिले आउँछ तपाईँहरूले अहिले। अब हेर्नुहोस् त, मेन कुरा साथीहरूले जानेको कुरा चाहिँ एउटा के हो भन्दाखेरि यही हो, तपाईँको नेटोको विस्तार र रुसको सुरक्षा चिन्ता भन्ने कुरा चाहिँ है। अब हेर्नुहोस् त, रुसले 1990 देखि नेटोको पूर्वतर्फ विस्तारलाई चाहिँ आफ्नो खतरा मान्दै आएको छ, जुन मैले अघि भने नि है। तपाईँले चाहिँ युक्रेनमा मान्छेहरू आयो भने त सकेन, युक्रेन पनि पावरफुल राष्ट्र हो साथीहरू, धनी तपाईँको चाहिँ ब्रेड बास्केट हो युक्रेन चाहिँ। तपाईँको चाहिँ विश्वमा सबैभन्दा बढी गहुँ उत्पादन गर्ने देश कुन हो भनेपछि युक्रेन हो। अब भनेपछि अब त्यस्तो देशमा चाहिँ तपाईँको नेटोको पाइला टेकियो भनेपछि त तपाईँको अभियसली पनि सुरक्षा चुनौती कसलाई हुन्छ, तपाईँको चाहिँ अभियसली पनि कसलाई हुन्छ, रसियालाई हुन्छ। अब अहिले हाम्रो देश नेपाल पनि त्यस्तै हो क्या साथीहरू है। तपाईँको चाइनालाई चाहिँ सबैभन्दा प्रब्लम भनेको नेपाल छ क्या है। हो, चाइनाले त्यही भएर के भन्छ भन्दाखेरि नेपाल चाहिँ जहिले पनि आत्मनिर्भर बनोस्, नेपाल स्वावलम्बी बनोस् होइन, कहिले पनि अमेरिकाको खुट्टा ढोग्न नपरोस्, कहिले पनि भारतको खुट्टा ढोग्न नपरोस्। जब नेपाल स्वतन्त्र हुन्छ, नेपाल एकदम फ्रिडम हुन्छ, नेपाल चाहिँ फाइनेन्सियली के हुन्छ, स्ट्रङ हुन्छ, त्यसपछि फाइदा कसलाई हुन्छ, तपाईँको चाहिँ चिनलाई हुन्छ भन्ने कुरा चाहिँ चिनको छ। तर अमेरिकाले के भन्छ, नेपाल धेरै अझै के होस्, कङ्गाल बनोस् होइन, अझै गरिब बनोस्, अझै मसँग के गरोस्, हात थापोस् भन्ने कुरा चिनको छ। भारतको पनि त्यस्तै, जति मसँग निर्भर भयो त्यति सहज कसलाई हुन्छ, भारतलाई हुन्छ। तर चिनको रणनीति त्यस्तो छैन होइन। अब भोलि केही गरी तपाईँको चाहिँ चिन पाकिस्तान, यो चिन र तपाईँको अमेरिकाको वार भएछ भने सबैभन्दा पहिले अमेरिकन सेना आउने भने कहाँ हो, नेपालमै त हो नि साथी होइन। हो, त्यही भएर तपाईँको यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ जसरी जर्मनीका सेनाहरू फ्रान्सलाई हान्नका लागि कहाँ आएका थिए, बेल्जियम आएका थिए नि, हो त्यही हो। बेल्जियम पनि बफर स्टेट अफ युरोप हो क्या है। त्यही भएर नेपालको सुरक्षा चिन्ता त्यो पनि हो। तपाईँले हामीले केही कुरा यसरी पनि भू राजनैतिक रूपमा चाहिँ केही कुरा नेपालले पनि सिक्न जरुरी छ है त। अब हेर्नुहोस् त 1990 देखिको कुरा गर्दैछु है, नेटोको कुरा चाहिँ तपाईँलाई चाहिँ 2014मा युक्रेनमा युरोप समर्थित प्रदर्शनपछि युक्रेन पश्चिमी देशहरू है, युरोपियन युनियन अमेरिका नजिक पुग्यो, जसले रुसलाई चिन्ता बनायो। अब त्यही घर नजिकको मान्छे हेर्नुहोस् त, यतापट्टि यो छ, यतापट्टि के छ, यो छ। अब यो मान्छे यतातिर छिर्न खोज्यो भने त यसलाई डर हुँदैन, अभियसली पनि डर हुन्छ। हो त्यही कुरा यसको है। पुटिनले माग गरे कि युक्रेन कहिले नेटोमा समावेश नहोस् है, तर पश्चिमी देशहरूले यसलाई चाहिँ के गरे, अस्वीकार गरे। यो के हुनुपर्छ, युक्रेन नेटोको सदस्य हुनैपर्छ भन्ने कसको धारणा थियो, हाम्रो चाहिँ पूर्वी देशहरूको धारणा थियो, के अरे पश्चिमी देशहरूको है त। ल अब अर्को कारण है, तपाईँहरूले चाहिँ यो पनि बुझ्नुपर्छ। अर्को कारण के हो त भन्दाखेरि 2014 को यो क्रिमिया र डोनबास युद्ध भन्छ साथीहरू है। तपाईँको चाहिँ क्रिमिया त रसियाले अट्याकै गर्यो, अट्याक गरेर लग्यो पनि है। अहिले क्रिमिया कसको भाग हो, रसियाको। त्यहाँ क्रिमियामा कसका सेना छन्, रसियाका सेनाहरू छन् है। तपाईँको चाहिँ अब हेर्नुहोस् त यहाँनिर चाहिँ 2014 को युद्ध मुख्यतः युक्रेनको क्रिमिया क्षेत्रमा र त्यसपछि पूर्वी युक्रेनको डोनबास क्षेत्रमा चाहिँ तपाईँको दुईटा भाग छन्, एउटा चाहिँ डोन्टेक्स र अर्को लुथाङ्स भन्ने दुईटा ठाउँहरू छन् है। त्यसमा चाहिँ अब तपाईँले अब एकचोटि म म्याप पनि देखाउँछु, ठिक छ है। तपाईँको चाहिँ दुईटा क्षेत्रमा चाहिँ के भयो, देखिएको सशस्त्र सङ्घर्ष हो। यस युद्धको मुख्य कारण युक्रेनको आन्तरिक राजनीतिक परिवर्तन र रुसको विस्तारवादी के थियो, नीति थियो। रुसले के गर्ने, अब रुसलाई अझै विस्तार गर्ने भन्ने प्लान बनाएको थियो। तपाईँको चाहिँ म तपाईँलाई देखाउँछु ल, यसमा छ कि कतै है म्यापमा चाहिँ सम्भवतः अब तपाईँको ऊ त्यहाँनिर क्रिमिया देखिराख्नु भएको छ नि, मैले अघि नै तपाईँलाई भनेको थिएँ ऊ यो भाग चाहिँ के हो, क्रिमिया हो। यता पनि के छन्, रुसका सेनाहरू छन् है। तपाईँको चाहिँ अर्को मैले डोनबास र अर्को भनेको थिएँ नि, दुईटा भूभाग यस्तो यस्तो छन्, त्यसको पनि कतै नक्सा आउला अहिले तपाईँले देखिहाल्नुहुन्छ है त। ल नेटोको विस्तार क्रिमिया 2014 मा क्रिमिया युद्ध पनि है। तपाईँको चाहिँ क्रिमिया अधिकरण चाहिँ यही हो है। तपाईँको के छ भन्दाखेरि हेर्नुहोस् त, अब मार्च 2014 मा रुसले युक्रेनको क्रिमिया क्षेत्रमा चाहिँ सैनिक पठायो है। क्रिमियामा जनमत सङ्ग्रह गरियो, जहाँ बहुमतले रुसमा गाभिने निर्णय गरेको देखाइयो। तपाईँको क्रिमियामा चाहिँ जनमत सङ्ग्रह भयो, उनीहरूले के भने भन्दाखेरि हामी युक्रेन भन्दा पनि कोसँग जान्छौँ, रुससँग जान्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ जनमतद्वारा नै के गरिदिए, पारित गरिदिए है। त्यसपछि रुसले क्रिमिया आधिकारिक रूपमा आफ्नो भाग भएको घोषणा गर्यो। यो कदमलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसैले पनि फेरि मान्यता दिएनन्, अमेरिकाले दिएन, युरोपियन युनियनले दिएन, इभन तपाईँको चाहिँ कसले दिएन, तपाईँको युएनले धरी दिएन। भनेपछि त्यो अहिलेसम्म पनि विवादास्पद कुरा हो त्यो चाहिँ है। तपाईँको क्रिमिया यसरी चाहिँ जनमत सङ्ग्रही गरेर चाहिँ कसले लग्यो, रसियाले लगिदियो है। तपाईँको चाहिँ अब घाउ त अलिअलि कसलाई परेको छ, युक्रेनलाई परेको छ, टेन्सन त छ नि युक्रेनलाई चाहिँ है। तर रसिया के भन्छ, पुरै युक्रेनलाई नै के गर्छु अब म आफ्नो बनाउँछु भन्छ। तर युक्रेनले चाहिँ आफ्नो स्वतन्त्रता सार्वभौम सत्तालाई चाहिँ के गरेको छैन अहिलेसम्म, पछाडि हटेको छैन र छोडेको पनि छैन। तपाईँले त्यो कुरा बुझ्नु पर्यो। ल डोनबास युद्ध है, क्रिमियापछि पूर्वी युक्रेनको मैले भनिहालेँ है, तपाईँको डोन्टेक्स र अर्को लुहान्स्क भन्ने दुईटा ठाउँ छन् है। तपाईँको चाहिँ आउला यहाँनिर चाहिँ ए ट्याक्कै आएछ। अब हेर्नुहोस् त, अब यतापट्टिको यो रसिया, यो चाहिँ लुहान्स्क हो, यो चाहिँ डोन्टाक्स, यसैलाई भन्छ डोनबास है। हो यो भूभाग पनि के गर्न खोज्दैछ भन्दाखेरि तपाईँको रसियाले चाहिँ आफ्नो बनाउन खोज्दैछ क्या है। तपाईँको यो युक्रेन हो, हेर्नुहोस् त, यो पुरै भाग चाहिँ युक्रेनको हो। यो चाहिँ तपाईँको क्रिमिया यहाँ देखिरहेको छ, हेर्नुहोस् यतापट्टिको यो क्रिमिया पनि कसले लगिसक्यो, रसियाले लगिसक्यो। यो क्रिमियामा चाहिँ कसका सेना छन्, रसियाका छन्। अब यो भाग पनि रसियाले लान खोज्दैछ, यसैलाई भन्छ डोनबास युद्ध है त। ठिक छ, आफ्नो सीमामा भएका सबै कुराहरू यी तपाईँको युक्रेन, रुस, ए यहाँनिर छ डोन्टेक्स र लुहान्स्क भन्ने दुईटा, यो क्रिमिया यहाँनिर चाहिँ तपाईँले एकचोटि यो म्यापलाई चाहिँ अलिकति गहिरिएर हेर्नुहोस् है, तपाईँका धेरै कुराहरू छन्, तपाईँले केही पनि भन्नु पर्दैन। सन् 2014 को चाहिँ तपाईँको चाहिँ के भन्ने, क्रिमिया र डोनबास युद्ध एउटा कारण भन्ने। अब त्यो कारण कस्तो, 2014 मा चाहिँ तपाईँको चाहिँ के भएको छ, जनमत सङ्ग्रह भएको छ कहाँ, क्रिमियामा। त्यो जनमत सङ्ग्रहले के भन्यो भन्दाखेरि चाहिँ क्रिमियाका जनताहरूले चाहिँ हामी कोसँग समावेश हुन्छौँ, रुससँग समावेश हुन्छौँ भने अब सोही अनुरूप चाहिँ के गर्यो, रुसले चाहिँ क्रिमियामा आफ्ना सेनाहरू पठायो भन्ने हो है। ल यही हो तपाईँको चाहिँ यो म्याप, यही हो, तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ पुटिनको साम्राज्यवादी महत्त्वाकांक्षी भनेको छ। पुटिनले चाहिँ युक्रेनलाई चाहिँ कहिल्यै पनि प्राकृतिक राष्ट्र भन्दैन, उनी चाहिँ कृत्रिम राष्ट्र हो भन्छन्।
है। यो चाहिँ आफै बनेको होइन, बनाइएको राष्ट्र हो भनेर भन्छन् पुटिनले चाहिँ है। तपाईँले यो कुरा आफै पढ्नुहोस्, यो मैले पढेर मैले टाइम वेस्ट गरिनँ। त्यसपछि गएर तपाईँको मुख्य पृष्ठभूमि के छ हेर्नुहोस्, यहाँनिर चाहिँ मुख्य पृष्ठभूमि यही हो। युक्रेनको के हो, युरोप झुकाव पनि हो है। तपाईँको सन् 2013 चाहिँ युक्रेनका राष्ट्रपति भिक्टर यानुकोभिचले चाहिँ युरोपियन युनियनसँगको समझदारीमा हस्ताक्षर गर्न अस्वीकार गरेर रुसको पक्षमा झुके है। अब त्यो तपाईँको कुराकानी त 2013मै बिग्रिया हो नि त यो है, 2013मै बिग्रियो। उनी चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ उनी इयुतिर नगएर कतातिर रुसतिर झुक्न खोजे। भन्नुको मतलब के भन्दाखेरि अब युक्रेनलाई नै के गरे, रुसतिर सामेल गर्न खोजे जस्तो गरे क्या। तर के गरे हेर्नुहोस् त, तपाईँको चाहिँ हाम्रो यो युक्रेनको किपमा चाहिँ एकदम ठुलो के भयो, विशाल प्रदर्शन भयो। त्यो प्रदर्शनमा चाहिँ यो राष्ट्रपतिको भन्दाखेरि भिक्टर यानुकोभिचले चाहिँ के गरिदिए, युक्रेन छोडेर भागे। हेर्नुहोस् त। अब त्यसपछि 2014मा चाहिँ के हुन्छ, फेरि अर्को राष्ट्रपति नियुक्ति हुन्छ है। 2014 फेब्रुअरीमा तीव्र प्रदर्शनपछि यानुकोभिचले देश छाडेर भागेर नयाँ सरकार गठन भयो भने चाहिँ हो। त्यो नयाँ सरकार गठन भइसकेपछि तपाईँको 2013मा भयो, अनि 2014मा गइसकेपछि के गर्यो त भन्दाखेरि तपाईँको 2014मा कसले, रसियाले युक्रेनमाथि अट्याक गर्यो। अट्याकमा क्रिमिया क्षेत्र के गर्यो, आफूलाई चाहिँ आफ्नो दाबी भएको चाहिँ 100% ग्यारेन्टी गर्यो उसले चाहिँ है त। ल, युद्धको तत्कालीन कारण यही हो है। रुसले युक्रेनले आफ्नो सैन्य अभियान भन्ने गरी आक्रमण गर्यो है। पुटिनले युक्रेनलाई चाहिँ डिनाजिफिकेसन, नाजीवाद हटाउने गर्ने गरी दाबी गरे। तपाईँ नाजीवाद भनेको पहिलेको चाहिँ तपाईँको हिटलरको पार्टी नाजीवादको कुरा हो, यो पढ्नुहोस् आफै है। युद्धको पृष्ठभूमि के छ हेर्नुहोस् त। अब मैले तपाईँलाई अघि भनेको थिएँ नि, तपाईँको चाहिँ सोभियत सङ्घको विघटन, सोभियत सङ्घ भनेको युएसएसआर को विघटन भनेको हो है, युएसएसआर को विघटन। अब सन् 1991मा सोभियत सङ्घ विघटन हुँदा युक्रेन एक स्वतन्त्र देश, त्यति बेला उसले रुसले पनि स्वतन्त्रता दिइसकेको त्यति बेला चाहिँ है। रुसले युक्रेनलाई अझै पनि आफ्नो प्रभाव क्षेत्रको हिस्सा ठान्थ्यो। युक्रेनमा थुप्रै रुसीभाषी नागरिक है, रुसी सैन्य अड्डा है हरू छन् भनौँ न। त्यसपछि गएर तर युक्रेनले पश्चिमसँग सम्बन्ध बढाउन खोज्न थाल्यो, EU र नेटोमा प्रवेश गर्न खोज्यो है। त्यही भएर चाहिँ रसियाले को माथि, युक्रेनमाथि अट्याक गर्यो। यो तपाईँलाई थाहा भएको कारण हो है। ल, अब अर्को, अब युद्ध तपाईँले चाहिँ है हेर्नुहोस् त, प्रारम्भिक द्वन्द्व चाहिँ 2000 तपाईँको 14को यो भन्नुहोस् है। ल, अहिलेसम्म भएका रुस र युक्रेन युद्ध बिचमा चाहिँ तपाईँको 2014को युद्धलाई तपाईँले चाहिँ छोड्न भएन है त साथी। 2014को चाहिँ तपाईँको क्रिमिया क्षेत्र कब्जाइयो, अरू तपाईँले बुझिहाल्नुहुन्छ। अनि अर्को दुई नम्बरमा चाहिँ मेन यही हो है, 24 फेब्रुअरी 2022मा चाहिँ जुन रुसले चाहिँ को माथि, युक्रेनमाथि गरेको अट्याक नबिर्सिनुहोस्। अरू कुराहरू के के छन् तपाईँले हेर्नुहोस् आफै। त्यसपछि युद्धको प्रभाव के भयो युक्रेनमा हेर्नुहोस् त, अर्थतन्त्र पूर्ण रूपमा ध्वस्त भयो, ऊर्जा सङ्कट, खाद्य अभाव, लाखौँ विस्थापित भए, राष्ट्रिय एकता भने बलियो बन्यो कसको, तपाईँको चाहिँ युक्रेनको। इभन तपाईँको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पनि के गरेका थिए, अग्रसर भएका थिए। के को लागि भन्दाखेरि चाहिँ अब के गर्ने, हामी युक्रेनलाई जोगाउन पर्छ भनेर आफै युद्धमा गएका थिए भ्लादिमिर जेलेन्स्की। त्यही भएर तपाईँको चाहिँ time person of the year पनि भएको हो नि भ्लादिमिर जेलेन्स्की चाहिँ है 2023 को चाहिँ तपाईँले त्यो कुरा बुझ्न पर्यो। आर्थिक प्रतिबन्ध यो कसको, रुसमा। अनि मुद्दा अवमूल्यन भयो, राजनीतिक दबाब, युद्ध लामो हुँदा आन्तरिक असन्तुष्टि के भयो, बढ्दै गयो। विश्वमा त हामीले कति सङ्कट भोग्यौँ तपाईँहरूलाई थाहा छँदैछ है यसको प्रभाव। ल, अब तपाईँले युएसएसआर मैले अघि भनेको थिएँ युनियन अफ के यो सोभियत सोसियलिस्ट रिपब्लिकनको कुरा तपाईँको चाहिँ कहिले स्थापना कहिले भएको रहेछ, 2022 को 24 डिसेम्बरमा यसको स्थापना भयो। स्थापना हुँदाखेरि मैले के भनेको थिएँ, सबैभन्दा पहिले यो समर्थन गर्ने देश कुन थियो, युक्रेन थियो है। तर पछि गएर हेर्नुहोस् त तपाईँको रुस, Ukraine, Belarus, Uzbekistan, Kazakhstan, Georgia, Armenia, Azerbaijan, Lithuania, Latvia, Estonia, Moldova, Kyrgyzstan, Tajikistan, Turkmenistan, यी सबै देशहरू के भयो त भन्दाखेरि 1991 को डिसेम्बर 26 मा गएर के भयो, स्वतन्त्र भयो। मैले के भन्छु भन्दाखेरि साथीहरू, युएसएसआर को किन गठन भयो, तपाईँको फर्स्ट वर्ल्ड वार भयो है। प्रथम विश्वयुद्ध तपाईँको चाहिँ 1914 देखि 1918 सम्म चल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि विश्वमा सबैभन्दा बढी पावरफुल चाहिँ दुईटा राष्ट्र भयो। दुईटा राष्ट्र भनेको एउटा रसिया, अर्को अमेरिका। यी दुईटै यस्तो पावरफुल भयो कि एकअर्काप्रति यिनीहरू चाहिँ अट्याक गर्ने सम्भावनै थिएन। तर डर कसलाई लाग्यो भन्दाखेरि रसियालाई डर भयो। अनि रसियाले के भन्यो, एक्लै मैले चाहिँ अमेरिकासँग मैले डिफेन्स गर्न सक्दिनँ, त्यही भएर म के गर्छु, अब युएसएसआर को गठन गर्छु भनेर चाहिँ उनले सोभियत रुसको चाहिँ के गर्यो, गठन गर्यो। गठन गर्दाखेरि यति देशहरू के भयो त तपाईँको चाहिँ यसलाई समर्थन गरेर युएसएसआर को गठन भयो। तर यो युएसएसआर सधैँभरि टिकिरह्यो त? टिकिरहेन है। तपाईँको 1991 तपाईँलाई सोध्छ युएसएसआर भनेको के हो भनेपछि तपाईँले फुल फर्म जान्ने, Union of Soviet Socialist Republican, Soviet सङ्घ, त्यो जान्ने। अनि युएसएसआर को किन गठन भयो भनेपछि मैले भर्खरै भने तपाईँहरूको चाहिँ फर्स्ट वर्ल्ड वार पछि दुईटा देश चाहिँ के भयो, एकदमै पावरफुल भयो। अब यो पावर चाहिँ डर कसलाई लाग्यो? रसियालाई लाग्यो। त्यही भएर रसियाले चाहिँ धेरै देश समावेश गरेर के गर्यो त? युएसएसआर को गठन गर्यो भन्नुहोस् है त। अब रसियाले युएसएसआर बनायो, अब उतापट्टि चिन्ता कसलाई लाग्यो, डर कसलाई लाग्यो? अब अमेरिकालाई लाग्यो है त। अब अमेरिकाले के गर्छ? तपाईँको नेटोको स्थापना गर्छ। अब हेर्नुहोस् त, तपाईँको चाहिँ पहिलेको युएसएसआर भनेको यो हो पुरै, हेर्नुहोस् त यो यहाँदेखि यहाँसम्म। तर पछि गएर चाहिँ युएसएसआर विघटन हुँदाखेरि यत्रो भूभाग चाहिँ के भयो, उसले चाहिँ गुमायो, छोड्यो। भनेपछि यी देशहरू के भयो, स्वतन्त्र भयो। हेर्नुहोस् त, Russia, Estonia, Latvia, Lithuania, Belarus, Ukraine, Moldova, Georgia, Armenia, Azerbaijan, Kazakhstan, Uzbekistan, Turkmenistan होइन, किर्गिस्तान र ताजिकिस्तान, यिनी देशहरू के भयो त, स्वतन्त्र भयो है त। ल अब हेर्नुहोस् त, यति नेताहरू पहिलेका हुन्। यी नेताहरू चाहिँ कहिलेका भन्दाखेरि तपाईँको जब रसियामा चाहिँ युएसएसआर थियो त्यति बेला, त्यही भएर चाहिँ सोभियत रुसको चाहिँ अन्तिम राष्ट्रपति को हुन् भनेपछि मिखाइल गोर्बाचेभ भन्छौँ हामीहरू चाहिँ है। मिखाइल गोर्बाचेभ चाहिँ तपाईँको चाहिँ सोभियत युएसएसआर को चाहिँ के हो त, अन्तिम राष्ट्रपति। थाहा पाइराख्नुहोस्, यो कुरा चाहिँ काम लाग्छ। तर रुसको पहिलो राष्ट्रपति को हुन् भनेपछि तपाईँको चाहिँ बोरिस एल्टसिन हुन् है, रुसको पहिलो राष्ट्रपति। उनी चाहिँ 1991 देखि 1999 सम्म भयो। त्यसपछि भ्लादिमिर पुटिन, यो भ्लादिमिर पुटिन भनेको त्यस्तो मान्छे हो है, भ्लादिमिर पुटिन भनेको त्यस्तो मान्छे जो चाहिँ रसियामा राष्ट्रपति पनि बन्यो, तपाईँको प्रधानमन्त्री पनि बनेको छ क्या यो मान्छे चाहिँ है। अब हेर्नुहोस् त, अब यो कस्तो भन्दाखेरि यो भ्लादिमिर पुटिन है 2002 देखि 2008 सम्म के भयो, राष्ट्रपति बन्यो नि। तर यो मान्छे कस्तो भन्दाखेरि 1999 देखि 2000 सम्म चाहिँ पहिलोचोटि के भयो, प्रधानमन्त्रीमा नियुक्ति भएको यो, ठिक छ। अनि त्यसपछि हेर्नुहोस् त, यही 2000बाट 2008 सम्म के भयो, फेरि राष्ट्रपति भइगयो। अब फेरि 2008 देखि 2012 सम्म यो के भयो, डिमिट्री मेन्डेभ के भयो, राष्ट्रपति भइसकेपछि फेरि भ्लादिमिर पुटिन चाहिँ 2008 देखि 2000 कहिलेसम्म, 12 सम्म चाहिँ उनी फेरि प्रधानमन्त्री भयो क्या, दुईचोटि प्रधानमन्त्री। हेर्नुहोस् त, एकचोटि यहाँ एकचोटि यहाँ, को भ्लादिमिर पुटिन। अब फेरि हेर्नुहोस् त, थर्ड फोर्थ फिफ्थ टर्म चाहिँ, तर अमेरिका यो रसियामा चाहिँ तपाईँको राष्ट्रपतिको कार्यकाल 4 वर्ष हो, दुई पटकभन्दा बढी राष्ट्रपति हुन पाइँदैन थियो। तर भ्लादिमिर पुटिन चाहिँ के भयो, आफै राष्ट्रपति भएर संविधानै संशोधन गरिदियो क्या। अहिले के छ भन्दाखेरि रसियाको राष्ट्रपतिको कार्यकाल कति वर्ष छ, 6 वर्ष छ साथीहरू है त। ल यो तपाईँले पढ्नुहोस्। अब अहिले भ्लादिमिर पुटिन 2012 देखि अहिलेसम्म छ क्या त्यो मान्छे चाहिँ है। के थियो जम्मा तपाईँको चाहिँ 4 + 4 दुई कार्यकाल भनेको 8 वर्ष राष्ट्रपति हुन पाउने हो। तर अहिले त रसियाको राष्ट्रपतिको कार्यकाल कति वर्ष छ, 6 वर्ष छ। भनेपछि यो मान्छेले आइडिया लगायो है। अब त्यो कतिचोटि राष्ट्रपति भइसक्यो हेर्नुहोस् त, एकचोटि, दुईचोटि, तिनचोटि है, यहाँ तिनचोटि, चारचोटि, पाँचचोटि राष्ट्रपति भयो, दुईचोटि प्रधानमन्त्री भइसक्यो। ल अब NATO, North Atlantic Treaty Organization, NATO एक सैनिक गठबन्धन हो, यो तपाईँ आफै पढ्नुहोस्। यसको है मुख्यालय कहाँ छ, ब्रासेल्स बेल्जियममा छ। सदस्य राष्ट्रहरू कतिवटा छन्, 32वटा छन्। अन्तिम कुन हो, स्विडेन हो। तपाईँको चाहिँ 7 मार्च 2024 स्थापना कहिले भयो, 1949 को अप्रिल 4। सबै जान्नुपर्छ है साथी हो। नेटो के हो, नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसन। अब यसमा कतिवटा राष्ट्र छन्, यसको प्रधान कार्यालय कहाँ छ, स्थापना कहिले भयो, सबै कुरा जान्ने। यो मैले यहीँ लेखिसकेको छु, यो तपाईँले आफै पढ्न सक्नुहुन्छ। ल नेटोको नक्सा यही हो, नेटो है, नेटोको म्याप यही हो। अहिले कतिवटा तपाईँको चाहिँ 32वटा। अन्तिमको चाहिँ कुन हो, स्विडेन हो, मैले भनिहालेँ है। तपाईँको चाहिँ स्थापना 99 49मा भएको। त्यसपछि गएर तपाईँको चाहिँ यो चाहिँ north NATO, North Atlantic Treaty Organization भनेको आन्ध्र महासागरको उत्तरतिर भएका देशहरू सबै एउटा सैन्य गठबन्धन। ल तपाईँको आयो दुईजना महानहरू है, खतरा मान्छे यही हो भ्लादिमिर जेलेन्स्की भनेको है, भ्लादिमिर जेलेन्स्की, भ्लादिमिर जेलेन्स्की। ल यो भनेको भ्लादिमिर पुटिन, भ्लादिमिर पुटिन। हेर्नुहोस् त यो मान्छे कस्तो खतरा, दुई पटक के भयो, प्रधानमन्त्री भयो भने मैले है, दुई पटक प्रधानमन्त्री, प्रधानमन्त्री पनि कहिले 1999 देखि 2000 सम्म त्यसपछि फेरि 2008 देखि 2012 सम्म के भयो, यो मान्छे प्रधानमन्त्री भयो। अनि त्यसो राष्ट्रपति त तपाईँको चाहिँ 2012 देखि अहिलेसम्म हालसम्म त यो मान्छे के छ, राष्ट्रपति नै छ है। चान्चुने मान्छे होइन नि यो फेरि है, रेकर्ड भइरहेछ। ओके, ल मैले धेरै लङ भइसकेको छ भिडियो, मैले धेरै कुराहरू गरेँ। यो चाहिँ तपाईँको रसियाको प्रधानमन्त्री हो, यो चाहिँ तपाईँको चाहिँ युक्रेनको प्रधानमन्त्री हो। गुगलमा सर्च गर्नुहोस्, नाम हेर्नुहोस् है। तपाईँको चाहिँ अब अन्तिममा चाहिँ सैन्य तुलना पनि गरेको छु मैले चाहिँ, तपाईँको चाहिँ रसियामा र तपाईँको चाहिँ युक्रेनमा चाहिँ कति छन् सैन्य होइन। तपाईँको चाहिँ सैनिक भने चाहिँ सक्रिय सैनिक 8 देखि 9 लाख छन्, यहाँ 2 देखि 3 लाख छ है। आरक्षित सेना 25 लाख, 9 लाख। तपाईँको ट्याङ्क हेरिसक्नुभयो यहाँनिर हेर्नुहोस्। तोपखाना कतिवटा छन्, 14,000 बढी छन्, 3,000 छ जम्मा। लडाकु विमान 1,200 बढी छन्, यहाँ जम्मा तपाईँको चाहिँ कति 70 देखि 100 सम्म छन्। हेलिकप्टर 1,600 प्लस छन्, यहाँ जम्मा 110 छन्। नौसेना 500वटा के छन्, जहाज छन्, 80वटा पाण्डुब्ली छन्, साना साना गस्ती जहाज, पाण्डुब्ली छैन युक्रेनमा चाहिँ। रक्षा बजेट हेर्नुहोस् त, टोटल जिडिपीको 6% छ है। यतापट्टि टोटल जिडिपीको कति छ, 26% छ। ल सायद योभन्दा बढी हाम्रो छैन। मैले आजको यस भिडियोमा यति कुरा राखेँ। म थाकिसके पनि साथीहरू धेरै बोल्न पर्यो। अबको नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ इजरायल इरान वारको बारेमा जानकारी दिनेछु है त। आजको लागि मैले यति गरेँ। हस्, धन्यवाद।